नमस्ते बिचरा त्यस्तो पर्दैन खदाको कति रुपियाँ लाग्छ? कहाँ दुलो परेको भन्दाखेरि चाहिँ यही रहेछ। हेडेक भयो होइन, त्यही कारण छैन पक्का होला नि। झ्याम्मै माया छ तपाईँहरूलाई। हेलो नमस्ते फेपुलो टाइस्तीले दर्शक, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। हेलो ढोलो, how are you?
नमस्ते सबैजनालाई।
ओके, अनि अब चाहिँ हामी जानु लागेको छ हस्पिटलतर्फ। बुवाको पनि डक्टर देखाउने हो। मेरो चाहिँ आज लास्टै डक्टर भेट्ने, डक्टर चाहिँ एकैपल्ट मात्रै भेटौँ भन्ने क्या मेरो चाहिँ चाहना, घरिघरि नभेटौँ भन्ने मेरो चाहिँ चाहना है। के के बिमारहरू भइरहेको, डक्टर देखाउनु परिरहेको, दबाईहरू खाइरहनु परेको, त्यस्तोहरू चाहिँ बोरिङ लाग्छ नि त। मलाई यो 2 महिना दबाई खानु यति साह्रो पऱ्यो मलाई, मतलब हुन्छ मलाई त त्यो दबाईहरू खानु चाहिँ मन पर्दैन नि त होइन। अनि अब आज छ मेरो 9वटा डेली बेलुका खाने दबाई, त्यो चाहिँ म खान्न अब भनेर डक्टरलाई पनि भन्छु, सर नखाँदा हुन्छ होला भनेर सोध्छु है। अनि म्यारी बिहान बिहानै ब्रेकफास्ट खाएर घर गइसक्यो। अनि अब हामी जानु लागेको। अनि बुवाको entry. Hello daddy, how are you?
Yes, good morning. Up एकछिन यो झोला बोकेर गोर्खे सब हुँदैन क्या। नमस्कार मेरो युट्युब फ्यामिलीलाई एकदम ह्याप्पी दिवाली अनि मेरो गोर्खे सल्युट सबैलाई नमस्कार चाहिँ।
अन्त भुइँ त आज बिस्तारै पड्काउनु भयो त होइन?
आउनु आँटेको छ अब 4-5 दिन भयो आउँदैछ।
आज भुइँ चाहिँ किन बिस्तारै पड्काउनु भएको?
अहिले चप्ली नयाँ छ कि त्यो पड्काउनु होला।
पड्काउनु त एकपल्ट। कस्तो मसमस छ, मसमस छ न्यु पिन्च।
दुईजनाले मलाई गिफ्ट हो, आज गिफ्ट दिँदैछ मलाई, त्यसले गर्दा thank you very much.
आज गिफ्ट दिँदैछ मलाई भन्दैछ मुवा।
अझै अझ किन्ने होला छ, त्यसले मलाई पार्टी गर्दैन कि, त्यसले गर्दा आज चाहिँ त्यो पार्टीको बदली चाहिँ मलाई के किनिदिन्छु भनेर दुईजनाले।
ओके मुमा,
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
ओके आजको हाम्रो ओएफ चाहिँ यस्तो छ है। मुमाको यस्तो छ, ढोलोको यस्तो छ, बुवाको यस्तो छ।
न्यु प्रिन्ट मुमा पनि हो, मुमा पनि न्यु प्रिन्ट हो, न्यु प्रिन्ट हो।
मुमाको न्यु पिन्च हो, न्यु पिन्च।
के
खोइ बुवाले भन्नु
चप्पल
ए यो त उहिले किनेको
कहिले किनेको यो चप्पल चाहिँ?
त्यो अस्ति 2 महिना जस्तो भयो।
ओके, दुई महिना अगाडि किनेर आज मुमाले न्यु पिन्च गर्नुहुँदैछ, हेर्नुहोस्। ओके, हामी चाहिँ निक्ल्यौँ अब है। अब पहिला चाहिँ हामी जानेवाला छ बुवाको डक्टर देखाउनु।
मलाई फोन गरेन भने
भन्नुहोस् बुवा, के भन्नुहुँदैछ?
बिहान त्यसले फोन गरेन भन्दै गरेँ
मेरीले हौ फोन गरेन भन्दैछ, फोन गर्यो त मलाई।
गऱ्यो त हामीलाई भिडियो कलमा गयो त, घर पुग्यो भने।
होइन।
Okay, then let's go to home home.
हो हो
Sai अस्पताल हामी आइपुग्यौँ।
ओके बुवा, let's go. मेरो यहाँ होस्।
ए पार्किङ धेरै छ
तिमीहरू दुईजना जाने कि म आउनु?
गरम छ नि त, भेट भयो भने भयो नि।
ल गरम हुन्छ नि त, आउँदैन दुईजना।
भरे भरे हामी
ल अब अलिकति बुवाको चेकअप चाहिँ भइहाल्छ है म, टेस्टिङहरू चेकअपहरू के के हुन्छ सबै भइहाल्छ।
बुबाको चेकअप, अब उसको धर्म सङ्कट सुरु भयो। अब रिपोर्ट कस्तो आउँछ भरे, त्यहाँदेखि गाली खान्छ।
के त्यो भनेपछि एकुरेट रिभर्स गरिदियो नि त फेरि हो। अब वेट गरी बस्छौँ है, कति टाइम लाग्छ हेरौँ।
अँ वेट त गर्नै पर्यो।
फिनिस्ड बुवाको निन्द्रा लाग्यो, निन्द्रा झ्याप्पै। अब मेरो डक्टरकोमा जानुपर्छ।
My God, my God, my God, मुरै गरम भएर म त
ब्लड टेस्ट गरे
याप्स
सबै भयो, बेलुका आउनु मात्रै पर्छ एकचोटि।
याप्स। बेलुका ब्लड टेस्टको रिपोर्ट लेखिन,
भरे म मात्रै आउँदा भइहाल्छ, बसन्त आउँदा जान्छ नि होइन।
रिपोर्ट शामको।
कसैले हामीलाई पुरै राखिदिन्छ नि
अँ
होइन?
कसकोमा जान्छ अरे हो?
तिमीहरू मोपाल जान्छ
तिम्रो डक्टर गाउँ जाँदा हामी मोमो भयो तर भइहाल्छ।
अहिले डक्टरकोमा मात्रै गएको त
होइन, अहिले अब तिम्रो डक्टर बेलुका मात्रै हो सर, not now, no.
छैन अहिले। अन्त कहाँ गएको अहिले?
अहिले अब सक्यो, अब अहिले अब दिउँसोको काम।
दिउँसो काम फिनिस, अब होटल गएर सुत्नु
यस, होइन, छ्या सुत्दिनँ म त।
जाउँ ल त्यसो भने गाडी हेर्नु,
भेगामा शीतलमा जाउँ होइन?
भेगा लैजाउँ म बिचरा, भेगा जान्छु भनेर कहिलेदेखिको भनेको उसले।
गाडी हेर्नु। भेगा आइपुगेर पनि मुमाहरू चाहिँ जानुभएको छ माथि। म चाहिँ गइनँ, म चाहिँ किन नगएको भन्दाखेरि चाहिँ अचानक आउँदा आउँदा हेडेक भयो होइन, त्यही कारण रेस्ट गरिरहेको छु। अब हेरौँ कति टाइम लाग्छ मुमाहरूलाई है। भेगाको काम पनि फिनिस्ड। के चाहिँ ल्याउनु भयो मुमा अन्त भेगाबाट चाहिँ?
आटाहरू आटाहरू
आट्टा र मैदा चाहिँ ल्याउनु भयो।
आँटा मैदा होइन आँटा।
आटा छैन, आटा छैन।
हेलो नमस्ते फ्याबल टासिदलाई दर्शन। आज चाहिँ हजुरलाई अर्को दिनमा भेट भएको है त। हिजो चाहिँ पुरा हस्पिटलको चक्करहरू थियो, त्यसले गर्दा मैले भ्लगै गरेन, अल्छी लाग्यो, त्यहीमाथि सरदर्द, हेडेक।
नमस्ते सबैजनालाई।
यस, अनि गुड मर्निङ। अनि आज चाहिँ हामी घरतर्फ लाग्दैछ है। घर जाँदा जाँदा चाहिँ बुवाको डक्टर छ आजै हाम्रो आनन्दलोकमा, त्यो देखाउने। त्यसपछि हामी निम्ते शेर्पा भाइलाई पनि भेट्नु जानुपर्ने छ। अहिले चाहिँ भाइ चर्चमा छ अरे, अनि कति टाइम लाग्छ, त्यसपछि गएर उसको अलिकति क्यास आएको छ, त्यो ह्यान्डओभर गर्ने। माताजीको एन्ट्री।
नमस्कार सबै युट्युब फ्यामिलीलाई मेरो ताजा ताजा नमस्कार बिहानको।
यस, बिहानको ताजा ताजा नमस्कारहरू मुमाको हो। अनि हाम्रो म्यारी पनि आइसकेको छ। ए म्यारी सुन्दैन सुन्दैन, कानै सुन्दैन यसले।
हामी अब कालिम्पोङ घर।
कालिम्पोङ घर गएको नमस्ते गर्दैनस् खोइ।
नमस्ते सबैलाई, हामी आज घर गएको।
घरमा गएर के खाइस्, घरमा गएर के खाइस् भन्दैन।
घरमा गएर इस्कुस र खसीको मासु खायो आयो।
मजा आयो, पैसा पुऱ्याइस्, राम्रो भयो, ल स्याबास।
यस्तोलाई पनि भेटेर
यसोलाई पनि भेटिस्, बुवाले भन्दैछ
छैन यहाँ, छैन छैन।
यस्तोलाई पनि भेटेर हो बात मारिरहेको।
छैन, पक्का होला नि। बुवाको के छ?
नमस्कार, अनि सबै मेरो युट्युबहरूलाई नमस्कार छ। अब आज एउटा डक्टर छ, त्यो देखाउँछु। सबै कुरो राम्रै छ, मेरो शरीर फिट छ, मान्छे फिट हुने भएर केसहरू बिस्तारै देख्छ आज तपाईँलाई
ओके,
जुत्ता लाउनु मन पऱ्यो, जुत्ता लाउनु मन पऱ्यो।
सबै कुरो फिट।
न्यु पिन्च गरिनस्?
ह्याप्पी दिवाली सबैलाई मेरो तर्फबाट। तपाईँलाई मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ देश विदेश सबैलाई मेरोबाट एकदम ह्याप्पी दिवाली सबैलाई।
सबैको आशीर्वादले म ठिक छु भन्नु।
ओके, के चाहिँ बुवाको के पो बेसी छ भने हिजो रिपोर्टमा पोट्यासियम मात्रै अलिकति हाई छ अरे।
पोटासियम।
इस्कुस खानु हुँदैन।
के भोग्नु?
मलाई
मेरो फेरि डक्टरले आजै 2 महिनाको दबाई बढाएको छ, नसाको भिटामिन अरे हो। म अब यो एक्सर्साइजहरू गर्नु पऱ्यो, बडी बिल्डिङ अलिअलि गर्नु पऱ्यो भनेको नगर्नु अरे, खतमै भयो नि।
कसै भिसा छ
जाउँ let's go है त। सिधै आइपुग्यो है त हामी चाहिँ आनन्दलोकतिर। यहाँ चाहिँ अब पैसा बुझाएर आनन्द हुने जग्गा क्या।
म पनि आउनु।
पर्दैन आउनु, म गएर म जान्छु फेरि अट्टिन
अल्छी लाग्यो भने जानु, कता उता भित्र हाल्छु पार्किङमा गाडी।
यहीँ बस्नु। पार्किङमा के उयो गेम खेल्दै बस्छ न।
त्यो सकेर फोन गर ल। अब जानुपर्ने हो पार्किङमा, यहाँ त हुँदैन हो। यता पार्किङमा हाल्नुपर्छ गाडी। आनन्दलोककै अपोजिटमा एग्रोपोलिस मलको पार्किङमा चाहिँ हामी बसिरहेको छौँ मस्तै है। धेरै टाइम लाग्यो नि त, अनि मैले हिजोको भिडियो र आजको अलिकति मिलाउँदैछु, नेक्स्ट डेमा आइसकेको छु आजको दिन है। त्यो गर्दैछु। यहाँ पार्किङ यस्तो छ हो यता होइन। म्यारी मस्त निदाइरहेको छ हो। हिजो घरमा गएर सुतेन क्या हो है ममा, यो है गरमले सुतेन होला।
बिचरा गरमले सुत्नु
मस्तै मस्त सुतोस् है,
सुतोस् सुतोस्।
उठाउँ म
नउठाउ होस्, सुतोस् बिचरा, रातभरि गरम भएर सुत्नु सकेन होला।
बिचरा। ठामठिम भयो है डक्टरहरू देखाएर। अब बुझाउनु पर्छ पार्किङ राखेको मात्रै। लीजिए सब्जी कितना हो सर?
30 रुपिस।
लीजिए सर, चेन्ज छ।
Thank you.
Thank you भाइ। अब चाहिँ हामी जानेवाला छ सिधै पर निम्ते भाइकोमा है त, क्यास टु ह्यान्डओभर गर्नु। झ्याम्मै आइपुग्यो है हामी चाहिँ निम्ते भाइ बस्नेतिर है। म बस्दै गर्नुहोस् ल तपाईँहरू। बाँच्दै गर्ला, गएको हामी पिक्चर हेर्नु। सन्चै सर, पङ्खा एकछिन बन्द गर्नुपर्छ है।
हजुर के छ? हजुर हजुर नमस्कार। नमस्ते। हुन्छ।
छ्याप्पै तिमीलाई माइक पनि लगाइदिउँ न त अन्त होइन, झ्याम्मै लगाइदिइहाल्नु पऱ्यो नि त फेरि केटालाई।
हजुर हुन्छ।
कति लाग्यो चर्चबाट? जस्तै
हजुर जस्तै। नमस्ते दादा।
सन्चै छ ल, बसौँ न त अन्त।
हजुर एकछिन ल, म यहाँ खदा ल्याएको थिएँ कि हजुरहरूको।
साह्रो ब्लिङ ब्लिङ भयो त यो त। किन खदा छ बुझिनँ त मैले, हँ किन चाहिँ पकडा त त्यस्तो पर्दैन नि।
हजुरहरूलाई यसो लगाइदिनु पऱ्यो भनेर कि। हजुर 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 होइन, यो त हाम्रो ठाउँमा थियो नि त कि।
खदाको कति रुपियाँ लाग्यो त्यो?
हजुर हजुर होइन होइन, त्यसो त्यो हजुर होइन होइन हजुर हजुर
के त्यसो गर्नु हुँदैन, खर्च गर्नु हुँदैन हौडीमा खदा लाएर। तिमीलाई पो लगाइदिनुपर्छ खासमा, तिमी छिटो जाति होस् भनेर। ल ल एकछिन पक्रिदेऊ त। अनि युएसमा त्यो एप्लिकेसन पठायो तिमीले, के खबर आयो?
हजुर मैले त्यो चाहिँ हामीले उसमा हालेको थियो है दादा, त्यो पेजमा हालिपठाएको थियौँ कि।
अँ अँ
त्यो त मैले त हेरेको जस्तो लागेन।
ए म सोधिदिन्छु त्यसो नि है।
हजुर म त ए हजुर
युएसबाट हाम्रो टासी शेर्पा म्यामले चाहिँ, होइन नुकी शेर्पा म्यामले चाहिँ मलाई भन्नुभएको थियो नि त, एउटा पेजमा त्यो लेखेर पठाउनुहोस् हाम्रो त्यहाँनिर, त्यहाँबाट केही हेल्प हुन्छ होला भन्नुभएको थियो, लेखेर चाहिँ पठाएँ है।
हजुर हजुर। ए हजुर, हामीले लेखेर चाहिँ अस्ति नै हालिदियो।
ओके,
हजुर
लुको शेर्पा म्याम र टासी शेर्पा म्यामलाई चाहिँ एकदम धन्यवादै भन्नु चाहन्छु म त मुटुबाट।
हजुर
म जहाँ पनि जान्छु तपाईँहरूको सपोर्ट मलाई हरपल छँदैछ, किनकि मिनी फर्छु है। लु बसौँ न,
हुन्छ।
पहिला कसको दिउँ अब
हजुर, पहिला हजुर तपाईँको इच्छाले दिनुहोस् न।
भन न अब, पहिला यो दिउँ कि यो दिउँ?
हुन्छ हजुर,
कुन चाहिँ दिनु? आउन तिमी बस न, कुन चाहिँ दिनु, यो कि यो?
ल्याइदिनुहोस्।
यही दिनु, यही।
हजुर
यो मैले अहिले जस्तै निकालेको एटिएमबाट हो, यही दिनु भन्यो भाइले है, यही दिएला पहिला।
हजुर होइन हुन्छ। ए हजुर हुन्छ।
1 2 3 4 5, 500 500 1000 हो।
हजुर,
1 2 3 4 5 6 7 8 9 10। यहाँ छ तिम्रो 10,000, ज्याम्मै 10,000 रुपियाँ फ्रम देहरादुनबाट फुपुडोमा म्यामले पठाइदिनु भएको, म्यामले है।
देहरादुन फुपुटोमा म्याम।
फेरि अर्को पनि ह्यान्डओभर गरिदिइहाल्छु पहिला है।
हजुर,
1 2 3 4 5 6 7 8 9 10। यहाँ छ तिम्रो झ्याम्मै 10,000 रुपियाँ। यो छ तिम्रो फ्रम सुनादाबाट छिरिङ वाङदी सरले पठाइदिनु भएको।
सुनादा वङदी सरले।
वाङदी सरले, उहाँले चाहिँ एभ्री मन्थ 5-5 थाउजन्ड गर्दै पठाउनुहुन्छ। यो पालि उहाँको 2 मन्थको भइरहेको थियो, ठिकै निम्तिलाई नै लगिदिनुहोस् है भाइलाई नै भन्नुभयो नि त, त्यसले गर्दा है।
ए हजुर
यो झ्याम्मै 20,000 भयो आज। अब के भनिदिनुहुन्छ हाम्रो छिरिङ वाङदी सर र फुपडोमा म्यामलाई?
हजुर, फुपुडोमा म्याम। हजुर, म्याम अनि सरलाई धेरै धेरै धन्यवाद छ है। फुपुडोमा म्याम, वङदी सर जुन चाहिँ सुनौदाबाट भन्नुभयो है, एकदमै धेरै धन्यवाद छ। तपाईँहरूकै यसरी साथ सपोर्टले गर्दाखेरि आज मेरो डायलिसिस है, जबदेखि मैले दाजु भाउजू यहाँ हाम्रो आदरणीय दादा भाउजूलाई मैले जबदेखि उहाँहरूसँग यसरी मैले भेट्ने मौका पाएँ, तबदेखि नै दादाले यसरी नै हजुरहरूले पठाएको सहयोग यति टाढोबाट आएर उहाँहरूले यसरी टाढोबाट आएर है मेरो लागि भाइको लागि भनेर यसरी सहयोगहरू लिएर आइरहनु भएको छ। दादा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि युट्युब फ्यामिली हाम्रो नयाँ जोडिनु भएको छ अझै पनि है कतिजना हुनुहुन्छ। मेरो नाम चाहिँ निम्ते शेर्पा हो। म चाहिँ किडनी पेसेन्ट, डायलिसिस गरेको 1 वर्ष भयो तपाईँको है।
स्याबास, राम्रो भन्यो।
अहिले अब युरिनहरू पनि भएको छैन, अब कति धेरै समस्या धेरै छ होइन। अब अगाडि दिनदेखि हामीसँग पैसा पनि थिएन, मेरो अब बाबा मामा अब आमा पनि नभएको कारणले गर्दा, मेरो फ्यामिली पनि त्यस्तो सपोर्टिभ नभएको कारणले गर्दाखेरि अन्त म चाहिँ यसरी हामी सिलगढीमा यसरी बसिरहेको थिएँ होइन। यो घरहरू पनि हाम्रो सबै उहाँ मेरो थुम्के यो रेलिङको सरले नै दिनुभएको हो। यो घरहरू पनि हामीलाई यो खर्च पनि उहाँहरूले नै उ गर्नुहुन्छ, बत्तीको बिल है, रुम भाडा उनीहरूले एक रुपियाँ पैसा राख्दैन, फ्रीमै बस्नु हजुर सबै दिनुभएको छ।
एक रुपियाँ पैसा लागेन, उहाँले चाहिँ फ्रीमा बस तिमीहरू कहिलेसम्म डायलिसिस गर्छस् भनेर है।
उहाँ सरलाई पनि धन्यवाद छ यो भिडियोबाट होइन। अन्त यसरी नै हजुरहरूले पठाएको सहयोगले नै म आज खुसी पनि छु, किनभने दुःखी त अलरेडी छु, मसँग अब यति ठुलो रोग आइहालेको छ है। अन्त खुसी छु, खुसी चाहिँ यो कारणले अब हजुरहरूले यसरी भिडियो हेरेर होइन भाइको लागि भनेर जति पनि सहयोग उठाइदिनु हुँदैछ, 10,000 20,000 5,000 जति पनि हजुरहरूले सक्नुभएको सहयोगहरू उठाइदिनु हुँदैछ, यसको लागि धेरै धेरै धन्यवाद। अनि म खुसी पनि छु, आज मैले हजुरहरूकै कारणले गर्दाखेरि आज म हाँसिरहेको छु, खुसी छु होइन।
गुड। अनि सुन न, डायलिसिस तिम्रो पैसाले हुँदैछ, किडनी ट्रान्सप्लान्ट गर्ने पैसा पनि जम्मा गर्दैछ कि यसबाट, कि ठिकै हुँदैछ मात्रै?
हजुर हजुर,
फेरि अलिअलि त जम्मा गर्दै होला।
यो चाहिँ हजुर यसबाट डायलिसिस जति पनि हजुरले पठाइदिनु भएको छ, अनि यसबाट चाहिँ मैले इन्जेक्सनको, दबाईको अन्त डायलिसिस गरेर चाहिँ त्यस्तै अलिकति उफ्रिन्छ, त्यो चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गरिरहेको छौँ।
अहिले कति जस्तो भइसक्यो ब्याङ्कमा कम्ती कमी?
अहिले त्यस्तै तपाईँको 20 चाहिँ अलिक कटेकै छ हजुर, कटेकै छ 30।
त्यो सबै खर्चहरू गरेर, त्यो मैले पहिल्यैदेखि लिएको पैसा नि है।
हजुर हजुर, त्यो पैसाहरू मैले चाहिँ जति पनि इन्जेक्सन हेमोग्लोबिनको इन्जेक्सन किन्नुपर्छ तपाईँको 2500 रुपियाँ गोटा त्यही परिहाल्छ हो।
स्याबास,
अनि 1700 रुपियाँ मेरो डायलिसिसको, अन्त मन्थली दबाई गरेर त्यो किन्दा त्यो गर्दा चाहिँ मेरो त्यहाँबाट जति पनि बचेको पैसा चाहिँ मैले त्यहीँ ब्याङ्कमा इन्भेस्ट गरिरहेको छु होइन।
राम्रो राम्रो। हजुर सबैलाई नै थाहा नै छ, भाइकै किडनी पेसेन्ट, उहाँको चाहिँ दुइटा किडनी फ्युज छ होइन।
धेरै धेरै धन्यवाद छ हजुर। हजुर हजुर आज
त्यसले गर्दा उहाँको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नु जरुरी छ, अनि त्यसको लागि चाहिँ उहाँलाई धेरै पैसाको जरुरत छ है।
हजुर आज हजुरहरूले यो पैसा पठाउनु भएको मेहनत यो जति पनि हजुरहरूले पठाउनु भएको जति पनि सहयोगहरू छ, अनि यो सहयोगले गर्दाखेरि आज मैले यो मेसिनसँग लड्ने एउटा होइन आँट पनि आएको छ भनौँ न होइन। स्टार्टिङमा त मलाई अब धेरै अब टेन्सन थियो, पैसा थिएन, कसरी यो रोगसँग लड्ने, अब एउटा भित्रैदेखि एउटा आँटै थिएन कि मसँग।
अन्त अहिले हजुर जति पनि सहयोगहरू गरिरहनु भएको छ, मसँग पैसा पनि छ अहिले है, मैले त्यसरी अरूलाई गुहार गर्नु परेको छैन, हजुरहरूको साथ सपोर्टले, दाजु भाउजूको साथ सपोर्टले यसरी। अन्त अहिले म मेसिनसँग लड्ने एउटा भित्रैबाट एउटा एनर्जी आँट चाहिँ आएको छ भनौँ न है, खुसी छु म।
ल स्याबास स्याबास।
धन्यवाद छ हजुरहरू धेरै धेरै।
अलिकति तपाईँहरूलाई यसको पनि साउन्ड सुनाइदिउँ,
हजुर
आउँदै पछि सुनाउँछ।
नयाँ नयाँ फ्यामिलीहरूलाई थाहा हुनु पऱ्यो नि त होइन।
हजुर, यो चाहिँ फेस्टुला तपाईँको फेस्टुला सबै हजुर खतम भइहाल्छ, एकदमै जोगाउनु साह्रो छ।
फेस्टुला यो चाहिँ यो छैन भने चाहिँ उसको सब नै खतम भइहाल्छ फेरि हो। तिमी के भन्ने?
हुन्छ, यहाँहरू सम्पूर्णलाई मेरोबाट पनि नमस्कार छ है। म चाहिँ उहाँको दाजु हो, जेठा दाजु। अन्त हुन्छ, जतिजनाले यो वाङदी सर अन्त फुकुडोमा म्याम उहाँलाई एकदमै मेरोबाट पनि है, मेरो अन्तस्करणबाट हजुर परिवार सबैजनालाई जतिजनाले हेल्प गर्नुहुन्छ।
सबै परिवारलाई नै अहिले जतिले हेरिराख्नु भएको छ
अन्त आज अब दादाहरू आउनुभएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन्छु है। यही अघि भाइले भनिहाल्नुभयो, उहाँ तपाईँहरूको सहयोगले गर्दा अलिअलि है कन्ट्रिब्युटले गर्दाखेरि आज मेरो भाइ आज उसलाई एउटा खुसी छ अनुहारमा है, अब ग्लो छ हजुर उसको अब
खुसी छ, ग्लो छ होइन। अब उहाँकोलाई चाहिँ मेन चाहिँ अब किडनी ट्रान्सप्लान्ट चाहिँ गर्नु छ, त्यो गरेन भने चाहिँ उसको अब त्यतिकै त्यतिकै डायलिसिस हो।
हजुर
डायलिसिस भनेको चाहिँ अब त्यो लाइफ टाइम होइन,
हजुर हजुर
होइन
ट्रान्सप्लान्ट भन्ने चाहिँ अलिक लाइफ टाइम होइन, दबाईहरू खाएर त्यतिकै राम्रो हुँदै जान्छ, तपाईँहरूलाई थाहा नै छ नि त।
हजुर हजुर
किडनी ट्रान्सप्लान्ट गर्ने पैसा चाहिँ छैन उहाँकोमा है।
हजुर
अनि यो कुरा गर्दा गर्दै आज म तपाईँहरूलाई एउटा कुरा पनि गरिहाल्छु, जुन चाहिँ हाम्रो मिरिक, दार्जिलिङ, खरसाङमा जुन चाहिँ भिर पहिरोहरू गयो नि, त्यहाँनिर पनि जुन धेरै सहयोगहरू गरौँ सोचेको थिएँ, तर मैले मेन मेन जग्गामा कन्ट्याक्टहरू गर्दा चाहिँ एकदमै पुगिरहेको छ।
हजुर
त्यहाँको ठुल्ठुलो साहबहरूले, जिटिएको साहबहरूले, थुप्रै ठुल्ठुलो साहब सरहरूले गएर पुर्याइराख्नु भएको छ सामानहरू। त्यसले गर्दा म चाहिँ गइनँ, मलाई चाहिँ एकदम जानु मन थियो, गएर केही गरिदिउँ भनेर सोचेको थिएँ है।
हजुर
कतिजनाको पैसा आज पनि राखिरहेको छु युट्युब फ्यामिलीहरूको, तपाईँ खुसीले गरिदिनुहोस् है भन्ने, त्यो हेरेर गर्नुहोस्। मैले त्यसलाई लगिदिनु आँटेको थिएँ, तर सबै जग्गा फोन गर्दाखेरि चाहिँ पर्दैन भन्नुभयो। आज एकजना दुईजना एउटा भाइ र बहिनी थियो, सानो सानो नानीहरू, त्यहाँ जानु पऱ्यो भनेको थियो, त्यहाँ पनि हाम्रो सरहरू पुगिहाल्नु भएछ। त्यसले गर्दा ढुक्कै भयो। मलाई मिस्टर फिगो भोटिया सरले पनि जानुहोस् है, गएर हेर्नुहोस् के हुन्छ भन्नुहोस् है भन्नुभएको थियो नि त, अनि जानु परेन है, त्यही नै हो कुरा। ल अब निक्लिन्छौँ नि हामी कि के
उयो यो ठोक्यो
ठन्डा खानुहोस् न,
कहाँ ठोक्यो? दुइटै घुँडा ठोक्यो त म कसरी ठोक्यो?
छिटो चोट लाग्छ कि हजुर।
कसरी डाइप दिँदा हो कि हो? कि केले केले
होइन हजुर, उयो यस्तोमा ठोकेको त्यो सफा गर्दै थिएँ कि हजुर।
यो खालको गएको जस्तो घिसेको छ त,
चिप्लेर चिप्लेर जस्तो
होइन त्यो चोट छिटो लाग्छ कि मलाई अन्त त्यो हजुर।
अलिक याद गर है त्यो चाहिँ।
उयो होइन यहाँ कोल्ड ड्रिङ्क्स दिँदैछ
लु जान्छु हामी। के
कोल्ड ड्रिङ्क्स पिकन जानुहोस् न।
बिचरा, कोल्ड ड्रिङ्क्स
हो र? कसले सिकायो तिमीहरूलाई चाहिँ म आउँदा चाहिँ खदा लाउनुपर्छ भनेर?
होइन त्यो होइन, अस्तिदेखि मैले सोचिरहेको थिएँ है, बिचरा तपाईँहरू यति टाढाबाट आउनुहुन्छ।
पर्दैन यस्तो नगर्नु, यसमा पनि त तिम्रो 30-40 रुपियाँ जान्छ, त्यसले तिम्रो बरु केही खानु, त्यो जुसहरू पर्ने थिएन नि हामीलाई।
हजुर हजुर
हजुर होइन गरमै छ अन्त त्यही भएर चिया त अलि।
हजुर हजुर पिउनुहोस् न, गरम छ चिया त
Thank you. हजुर ओके लु, त्यसो भने हामी जुसको मजा लिए त लु, चियोस् खाइदियो ल त्यसो भने।
हुन्छ हस् हुन्छ, धन्यवाद।
ल राख पैसा ठिक छ भने ल ल मजा लिइहाल्यौँ है त जुसको, फ्यान्टाको मजा है। यहाँ चाहिँ हाम्रो ठुलो भाइको बुहारी, नमस्ते। बिचरा ठिकै छ तिमी?
पुरा लजाउनुहुन्छ कि?
पुरै त लजाउँछ त जुससँग, अब योहरू पर्ने थिएन नि, हेर कति खर्च हुन्छ यस्तो।
हजुर
ल ल ल बस बस ल बस न यता हामीसँग बस ल। मिठो चिया खाएर चाहिँ हामी लाग्यो है अब। लु त्यो मलाई स्क्रिनसट गरेर पठाऊ कि म उता म्यामलाई पठाइदिन्छु।
हजुर हुन्छ
ल ल एकदम thank you very much, ज्यामै माया छ।
हजुर हुन्छ हुन्छ हुन्छ
ल ल तिमीलाई पनि ज्यामै माया छ, बहिनीलाई पनि ज्यामै माया छ। ल ल दुईजना मिलेर बस्छौँ। उसको चाहिँ बुहारी ऊ चाहिँ हो, अन्त ऊ चाहिँ किन भिडियोमा आएन भनेर चाहिँ अब उसको कसले भन्यो अरे?
उसको चाहिँ बहिनीहरूले।
बहिनीहरूले है। बहिनीहरूलाई नि हेलो नमस्ते सर, झ्याम्मै माया छ मेरोबाट सबैजनालाई। ल ल राम्रोसँगले बस्ने मिलेर।
हुन्छ
ल बाई, फेरि भेटौँ ल है।
हुन्छ बाई, हुन्छ हुन्छ हुन्छ।
ल के आएछ भने ल्याइदिन्छु। ल ल बाई। ल ल अब चिया पनि खाएँ, जुस पनि खाएँ, डबल खाएँ त मैले त, चिया जुस बिस्किट आम्मा के के खाएँ क्या। अब फेरि जुत्ता लाउँछ भने चाहिँ यस्तो हुन्छ नि। आमामा ल बिचरा निम्ति भाइले आज खदा लगाइदिइहाल्यो, नलाउनु पर्ने हो नि खासमा है। यहाँबाट पनि हामी भुमभुम टिटिट गऱ्यो है। अब चाहिँ हामी खाना खानु जानेवाला छ, त्यसपछि सिधा घरतिर है। अनि हाम्रो फुपूडेमा म्याम श्री वाङदी सरलाई झ्याम्मै माया छ तपाईँहरूलाई, सोचेर विचार गरेर है निम्तेलाई लगिदिनुहोस् है पैसा भन्नुभयो है।
जोन पौडेल भनेको जोन भाइ।
बिचरा भाइको पनि धेरै नै प्रब्लम छ होइन, तपाईँहरूले यसरी नै उहाँलाई पनि सपोर्ट र माया यसरी नै बर्साइराख्नु होला, त्यही नै भन्नु चाहन्छु म होइन कि कसो।
त्यसै हो, हो, त्यसै हो।
यस।
लु अब खाना चाहिँ कहाँ खानुहुन्छ लु त्यो चाहिँ भन्नु पऱ्यो। अनि कुन चाहिँ बाटो जानुहुन्छ मामा?
म त सिलगढी आइबस्छ।
आज त्यही सेम पम्बुको बाटो जाने हो के हो लु भन्नु पऱ्यो।
तल खुल्लै छ कि छैन?
बाटो त अस्ति पनि खुल्लै थियो नि सानो बाटो त।
तल पनि गयो भने हुन्छ होला हौ फेरि।
तलबाट गयो भने त।
तलबाट गयो भने चाहिँ अलिक सर्ट पर्छ हामीलाई। गाडी पनि सर्भिस गर्नुपर्ने छ, अगाडि कुडुङ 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 गर्दैछ।
कस्तो डरलाग्दो कुदिसक्यो त गुडुङ गुडुङमा बिचरा।
पनि थाकिसक्यो होला बिचरा, टाढा टुडुङ गरेर।
बाटो त्यस्तै छ अन्त। हामी चाहिँ खानापिना खाएर चाहिँ 29 माइलतिर आइपुग्यौँ। अनि NH10 को बाटोमा चाहिँ कहाँ दुलो परेको भन्दाखेरि चाहिँ यही रहेछ दुलो चाहिँ।
ए
यो धस्केको रहेछ हौ।
ए दुई ठाउँ रहेछ नि त यहाँ र यहाँनिर।
ल्यान्डस्लाइड भएको रहेछ हौ, हल्का रोड स्लाइड भएको रहेछ यो चाहिँ। यहाँ एउटा रहेछ, हेर्ने रहेछ। यति यो चिजले गर्दाखेरि चाहिँ यहाँ जाँदैछ।
यहाँ पनि जाँदै रहेछ यहाँ।
हामी डल्लै घुमेर आएको अस्ति। आज त किन हो किन ममाले जतासुकैबाट लैजाऊ भन्नुभयो, थाहै भएन। देख्नुभयो ममा, डर लागेको छैन आज? डर लागेको छैन आज? लागेको छैन ममालाई डर। धेरै नै छिटो हो नि त हाम्रो यो बाटो चाहिँ। अलिअलि ट्राफिक चाहिँ छ हल्का हल्का, बेसी चाहिँ छैन।
गेल खोलामा चिया खाने मामा अब?
अब त डल्लै पार भयो खतराको बाटो। चिया खानुहुन्छ भने ठिकै छ।
बठाएको है।
त्यो त्यहाँनिर क्या पहिला हामी रुबेनको दोकान जान्थ्यो नि।
कुन चाहिँ हो?
सन्चो भएर उसलाई मजाको। Okay then let's go to tea.
यसको त्यो टिटी
टिटी।
कस्तो यस्तो टिटी कि यस्तो टिटी?
यस्तो टिटी, यस्तो पनि होइन, यस्तो टिटी, यस्तो त रक्सी पो हो त।
ए ओके, ए हो। 29 माइलमा सानो बडो टी ब्रेक है त हाम्रो। मुमाको डर एकदमै कम्ती भयो क्या, यो दुलो क्रस भयो भने चाहिँ म्यारीको खाना खाने स्टामिना कति छ हेर्नुहोस् है त। ए के खान्छस्?
के खाँदिनँ, पुरा भुँडी ट्यास ट्यास भयो, पुरा भुँडी ट्यास ट्यास भयो।
हाँ के हो भुँडी ट्यास ट्यास भनेपछि? अन्त खाना यति खान्छस् अन्त बुवाले भन्दा बेसी खाइदिन्छ यसले। होस् अब बेलुका खाना एकैचोटि खाएर जानुपर्छ हो। अब घरमा गएर पकाउँछस्? नपका ल, खाएर जाउँ ल, खाएर जाउँ ल।
अन्त अब खाएर हुन्छ,
के खान्छस्?
एउटा मात्रै रोटी खान्छु।
एउटा रोटी हुन्छ ल। एक घन्टा मात्रै भयो है। एक घन्टा भयो खाना खाएको? कति भयो? एक घन्टा भयो। एउटा रोटी, एउटा रोटी साँच्चै खान्छ अरे हो। ढोलुले लिँदैछ यहाँ, के हो यो? आलु चिप्स। ल मस्तै चियाको मजा लिउँ है त अब। Thank you बिहेर ठिक छ, मिठो। चिया पिएर चाहिँ हामी कालिम्पोङ डम्बर चोकतिर आइपुग्यो है त। झ्याम्मै झ्याम्मै आइपुग्यो, झ्याम्मै 6-8 भएछ है त।
झ्याम्मै झ्याम्मै
झ्याम्मै झ्याम्मै।
झ्याम्मै चौतारी।
अब कालिम्पोङको रमाइलो भइरहेको रहेछ।
एकदमै रमझम छ।
भरिभरि भइरहेको।
त्यो भन्दै आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। भनिदिनु पऱ्यो बाबा यता।
Bye.
Thank you for watching this video. Okay bye and take care, love you to family. बन्द गरिदेऊ।
छ्याप।